हो क्यालिफोर्नियाको यो बिचमा हिँड्दै आज सन्डे आइतबार हिँड्न पनि यस्तो बालुवामा हिँड्न कस्तो गाह्रो हो, खुट्टै सर्दैन। छल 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 टाइट के हो। साउदर्न क्यालिफोर्नियाको हन्टिङटन बिच भन्ने ठाउँमा अहिले मान्छेहरू यस्तरी छन्, यत्रो अझै देखिएन, सबै टेन्ट लगाएर बसेका छन्। यतातिर यस्तो छ, वरपर यस्तो। ल डर लाग्ने के यी त गयो के रे उहाँ दाजुभाइ भएर हल्लियो क्या हावाले हो कि के हो यस्तो यस्तो त नि भन्छन् छाला यस्तो भएको के भयो? ल मान्छे चाहिँ कति मान्छेहरू बिचमा रमाउनु रमाउने हो। अब गर्मी लाग्छ, जाडो लाग्छ, क्रिसमस र के भन्छ thanks giving त यिनीहरूको चाड। गाह्रो छ, गाह्रो हो कि सजिलो हो कि के हो के भन्छ। ऊ त्यहाँ लाइफ गार्ड बसेको, ऊ त्यहाँ चाहिँ ऊ त्यहाँ गाडी हिँडिरहेको छ क्या। ऊ त्यो चाहिँ लाइफ गार्ड हो। उसले चाहिँ हामी चाहिँ अलिकति रङ वेबाट आएछ, यता यो बाटो चाहिँ क्लियर गर, लेफ्ट या राइटतिर जा, यो चाहिँ हुन्छ नि मान्छे जान आउनको लागि एक्सेस चाहिँ सजिलो होस् भन्नको लागि हो भनेर हामीलाई चाहिँ दिने के लाइफ गार्ड हो। त्यो हेरिरहेको छ, गाडी पनि घुमिरहेको छ। यस्तो है मान्छेहरू। आयान ईशान ऊ उहाँ गएको यिनीहरूलाई टाढा नजाऊ है भनेर हुँदैन, ल्याएर यस्तोमा जान्छन् त नि। हो म त टाढा नजाऊ भनेर हुँदैन क्या अरे यिनीहरूलाई, के अरे भगवान्। म त डर लाग्छ यो। दाजुभाइ त्यहीँ छन् ऊ दुवैजना। हेर कत्रो ठुलो छाला आयो। उप्स, यो छालले हत्तै फाल्छ क्या। पानी फेरि कति चिसो छ। मान्छेहरू अझ यतातिर कति धेरै क्या, उतातिर भन्दा अझ यो केही पनि होइन क्या अहिले यहाँ।
अब गर्मी बिस्तारै गर्मी सुरु हुँदैछ। हिजो थियो एकदमै गर्मी, आज त बरु अझ अलिक बिसेको कति छ भने टेम्परेचर चाहिँ। अनि यो केही होइन, मेन अब जुन जुलाई अगस्ततिर त यहाँ त खुट्टा राख्ने ठाउँ हुँदैन, मान्छेहरू यत्तिकै के साँझ पख पनि यस्तै हुन्छ। अहिले त धेरै त्यस्तो धेरै भइसक्यो रहेन पनि, यत्तिको नै ठिकै हो, यत्तिको त। वहीँसम्म यत्तिकै छ, वहीँसम्म। ल नजिकै छ कि घरहरू त्यहीँ छ। ठुल्ठुला होटलहरू पुल पनि देखिएको छ, पुल जस्तो छ वहाँ चाहिँ। समुद्रको छाप। यो चाहिँ हामी बसेदेखि जम्मा 15 मिनट पर छ, 15 मिनटै छ होला, त्यहाँभन्दा धेरै त छैन, 15-20 मिनट त्यस्तै पर। नजिकको तीर्थ हेला भने जस्तो पहिला पहिलाको समुद्र आएपछि उहाँ टेक्सास हुँदाखेरि अझै पनि याद छ मलाई, के अरे समुद्र हेर्न आउँदै उहाँ टेक्सासको आर्लिङटनदेखि उहाँ ह्युस्टन पुगेको याद छ क्या, याद त किन नहुने भइहाल्ने, उहाँ पुगेको कि यस्तै। तर त्यहाँको चाहिँ एकदम पानी चाहिँ लेदो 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 जस्तो थियो, क्लिन थिएन। त्यहाँको चाहिँ सफा हुन्छ क्या पानी चाहिँ। ल मान्छेहरू यस्तो टेन्ट टाँगेर यस्तो गराइरहेको छ मजाले। यही हो यिनीहरूको, यसैमा गर्छन् इन्जोय, आनन्द लिने बाटो भनेको यही हो हाम्रो जस्तो। दसैँ तिहार तिज ठुलो एकादशी के के अनि जनै पूर्णिमा अनि के के श्राद्ध यस्तो यस्तोमा चाहिँ भेटघाट हुने हुन्छ नि, गफगाफ गर्ने यताउता चाहिँ यिनीहरूको खासै चलन हुँदैन क्यारे। अनि यस्तैमा बाहिर हिँड्यो अनि रमायो, रमाउनु नि पऱ्यो बर है। गोरु जोताइ काम गर्छन् बर, बाह्रै मासे असार 15 यिनीहरूलाई। अनि त यो 2 दिन छुट्टी हुँदा त यिनीहरूको त दसैँ हो दसैँ। तर मान्छेहरूले बसेर यसरी घाम तापिरहेका छन्, घाम तापिरहेका छन्। घाम ताप्ने पनि राम्रो ठाउँ हो क्या यो सनबाथ लिने ठाउँ। कति हुन् कि मान्छे हो यता मान्छे। अहिले कति बजी ठ्याक्कै दिउँसोको चाहिँ 4:30, I mean 4 बजेर 34 मिनट भयो होइन। घाम चाहिँ टह टह लाग्छ, घाम लाग्ने नै भयो अब यो अहिले वैशाखको महिना, यहाँको चाहिँ मे, नेपालको वैशाख अन्त्य हुन लाग्यो होला। अब 7 बजे, यहाँ त 9 बजीदेखि रहन्छ अलिअलि घाम। अब बिस्तारै मान्छे चाहिँ टनाटन। ल म चाहिँ फर्केँ अब। ए जहाँ हो उहीँ कता कता हो यो समुद्र भनेको त यस्तै के अरे आँखाले अब देख्न नपाउँदछ। म फर्केँ। आकाशमा फेरि के को धुरो हो कि धर्सो परेको यो जहाजको हो कि भन्ने के हो यस्तो देखेर म फर्केँ अब मेरो कपडा सपडा भएतिर।